हेलो नमस्ते सबैजनालाई, मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। फेरि पनि म बराह क्षेत्रकै भ्लग लिएर आएको छु। यो चाहिँ मेरो अलिअलि क्लिप्सहरू बाँकी थियो, त्यही नै तपाईहरुलाई देखाउँदैछु। हामी बराह क्षेत्र नुहाइधुवाइ गरेर त्यस पछाडि चाहिँ हामी चतरा गएका थियौँ। बेलुका चतरा धाममा चाहिँ कौशिकी आरती हेरेपछि हामीले भोजन गऱ्यौँ। हामीले घरबाट नै रोटी तरकारीहरू लिएर आएका थियौँ, लालबन्दीबाट नै बनाएर हामीले चाहिँ त्यो खायौँ। हुन चाहिँ यहाँ खानाको पनि व्यवस्था थियो, हामीले चाहिँ आफैले ल्याएको भएर खायौँ। यो चाहिँ हामीले एउटा कुटी यहाँ हामीलाई व्यवस्था गरिदिनु भएको थियो हरिगुरुले। यहाँ चाहिँ हामी मात्रै बस्ने, ढोका चाबी साबी लगाउन मिल्ने खालको यस्तो राम्रो कुटी हामीले यहाँ बस्ने सौभाग्य पायौँ यो कुटीमा। यो चाहिँ हिजोसम्म चाहिँ यहाँ सप्ताह पुराण लागेको रहेछ अनि आज चाहिँ उहाँहरू सप्ताह सकेर यहाँबाट हिँड्नु भएको रहेछ। त्यही नै कुटी हामीले यहाँ प्राप्त गऱ्यौँ। यसरी सिँगारिएको थियो यो कुटी। यो हामी बसेको कुटीदेखि नजिकै हाम्रो महाराज श्री जगतगुरुको कुटी पनि थियो। हामीलाई चाहिँ गुरु भेट्न पनि एकदमै सजिलो भयो।
बिना, हेलो बिना, बिना सुतिसके। रिमा दिदी, फुपू।
हामी चाहिँ बिहानै उठेर कौशिकी स्नान गरेर यहाँ आरती गर्दैछौँ।
नुहाइवरी आइसकेका छौँ कौशिकी। अहिले चाहिँ बिहानको कति बज्यो? कति बज्यो? 4:30 बजे। हामी त 3 बजे उठेर गएर स्नान गरिसकेर आएका छौँ। दिदीको चिसै छ कपाल। सानीमा चाहिँ उता जाँदै होइसिन्छ। कौशिकी स्नान गरिवरी आइसकेका छौँ।
सानीमा मम्मी जप गर्न लाउँदै हुनुहुन्छ। दिदी, गोपुको ढाड देखियो। सानीमा के छ त, कस्तो लागिरहेछ त?
रमाइलो, एकदमै रमाइलो भइरहेछ। स्नान गरेर आइसकेका छौँ। त्यही हो, अब हाम्रो चाहिँ यहाँ लुगा फाटो थन्क्याउँदैछौँ।
अहिले चाहिँ बिहानको 6 बजेको छ। हाम्रो महाराज श्री जगतगुरुको चाहिँ आज अहिले यहाँ नित्य पूजा भइरहेको छ। हामी त्यहाँ चाहिँ एकछिन सामेल भएका छौँ। हामी गुरुले पूजा आराधना गरेको ठाउँमा सँगै बसेर उहाँको नित्य पूजा आराधनामा सामेल हुने मौका पाएका छौँ। जे होस्, गुरुको कुटी नजिकै भएकोले। यो पूजा आराधना सकेर गुरु चाहिँ शाही स्नानको लागि बराह क्षेत्र जानुहुनेछ। हामीलाई पनि यस्तो राम्रो दिनमा आउने सौभाग्य मिल्यो। हामी पनि त्यसपछि फोटोसोटो खिच्नतिर लाग्यौँ। उहाँ चाहिँ दुर्गा दिदी मम्मीको एकदमै हितैषी, मम्मीसँग खुबै मिल्नुहुन्थ्यो रे पहिले बलामा हुँदाखेरि। मम्मी चाहिँ दुर्गा दिदीलाई भेटेर एकदमै खुसी हुनुभयो। कुम्भको मेलामा बिछोडिएको साथीहरू दुईजना भेट हुनुभएको छ। हामी पनि खुसी भयौँ। मम्मीको दुर्गा दिदीको फोटोहरू पनि मैले खिचिदिएँ।
फोटोहरू खिच्ने काम भयो यहाँ। त्यस पछाडि हामी हाम्रो पनि अलिअलि फोटोहरू खिच्यौँ, गुरुआमासँग पनि फोटो खिच्यौँ। त्यस पछाडि चाहिँ हामी धरान पिण्डेश्वर दन्तकाली दर्शन गरेर हाम्रो छोरा सुमत र सीता बुहारीकोमा खाना खाएर हामी त्यस पछाडि चाहिँ इटरी भान्जी दिदीको घर गयौँ।
पत्नी पुत्र बन्धु मेरो मेरो भन्थे, अर्काको रहेछ माफ पाऊँ भगवान्। यो त यो घर दुई चार दिन भगवान्ले बसै भनेर दिए, मैले लिएर आएको पनि होइन, लिएर जाने पनि होइन।
हो, जाने पनि होइन, भाडामै बसेका रहेछौँ बिनाजु।
यो उसैबाट हामीले उधारो ल्याएको छ, यो
हो
उधारोमा हामी काम गरिरहेका छौँ।
हो, भाडा तिर्छौँ, यो छोडेर जान्छौँ।
त्यही कुरा हो नि। संसारमा बाँच्नलाई जति चिज दियो उधारो ल्याएको तिमीलाई फिर्ता। पत्नी पुत्र बन्धु मेरो मेरो भन्थे, अर्काको रहेछ माफ पाऊँ भगवान्। अब पत्नी पुत्र बन्धु यो सब मेरो मेरो भन्थे, तर यो अर्काको रहेछ। कसरी भनेदेखि छोरालाई रिस उठाइदियो भनेदेखि म छुट्टिएर बस्छु भन्छ, होइन? बुढियालाई रिस उठाइदियो भनेदेखि म छुट्टिएर बस्छु, अंश दिएर बस्छु, सम्बन्ध विच्छेद गर्छु भनिहाल्छ।
हो त, दुःख दियो भने त भनिहाल्छ नि।
अनि पत्नी पुत्र बन्धु मेरो मेरो भन्छन्, अर्काको रहेछ माफ पाऊँ भगवान्। खुसी दिँदा मात्रै पत्नी पुत्र रहेछन्, विखुसीमा त यिनै दुश्मनको रहेछ।
अगाडिको क्लिप्समा चाहिँ मेरो भानिज भिनाजुले आफैले लेख्नुभएको कविता तपाईहरूलाई मैले देखाएँ। एउटा ठुलो फ्रेम बनाएर त्यहाँ दिदी र भिनाजुको फोटो राखेर भिनाजुले त्यो एउटा कविता लेखेर राख्नु भएको रहेछ, त्यो हामीलाई सुनाउनु भयो। उहाँले जीवनको धेरै उतार चढावहरू पार गरिसक्नु भएको छ र जीवन भोगिसक्नु भएको छ, त्यही भएर अहिले चाहिँ तिमीहरू त्यति बुझ्दैनौ, पछि बुझ्छौ भनेर हामीलाई सुनाउनु भयो। धेरै राम्रो लेख्नु भएको रहेछ भिनाजुले, त्यो सुन्दा हामीलाई आनन्द आयो। अनि हामी चाहिँ दिदी भिनाजुकोमा खाजा खाएर त्यहाँबाट चाहिँ रामधुनीको लागि निक्ल्यौँ।
रामले धुनी बालेको?
धुनी लगाएको के?
वनवास बस्नुभएको धुनी जलाएको यहाँ राम आएर हवन गरेर बस्नुभएको यो तीर्थमा।
ए रामधुनीमा चाहिँ यहाँ रामचन्द्र भगवान वनवासको बस्नु भएको ठाउँ रे, त्यहाँ धुनी तापेर बस्नु भएको ठाउँ।
रामधुनी पानी बाण हानेर पानी पनि निकालेको तीर्थ।
यो पवित्र स्थल हो है।
अखण्ड धुनी, अखण्ड
अखण्ड धुनी त्यहाँ चाहिँ अखण्ड बलिरहन्छ अरे।
ठुलो तीर्थ अरे, मान्छेले नबुझेको मात्रै ठुलो तीर्थ।
यो रामधुनी त एकदमै ठुलो तीर्थ, तर अब नेपालको धेरै प्रचार प्रसार नभएकोले गर्दा चाहिँ हामीलाई के हो के हो जस्तो भएको छ। त्यही भएर हामी चाहिँ पिण्डेश्वर दर्शन गरेर, दन्तकाली दर्शन गरेर रामधुनी आएका छौँ।
पिण्डेश्वरमा अखण्ड बत्ती बलिरहेको थियो नि, ठुलो दियो थियो नि।
पिण्डेश्वरमा अखण्ड बत्ती बल्छ भने यहाँ चाहिँ त्यो धुनी कहिले निप्दैन है मम्मी, बलेको बले गर्ने। यो चाहिँ रामचन्द्र भगवान्ले यहाँ चाहिँ धुनी जगाएर बस्नु भएको थियो अरे वनवास बसेको समयमा। चाहिँ रामधुनी मन्दिर प्रवेशद्वार है यो चाहिँ कस्तो छ। हेलो दिदी, हेलो हेलो। मम्मी र दिदी जाँदै हुन्छ, यता दिदी, यता सानीमाको दिदी। रामधुनी चाहिँ मन्दिरहरू यस्तो छ। ए बत्दैन। जय जय राम जय राम श्री राम जय जय राम जय राम श्री राम जय जय राम जय राम जय राम जय जय राम राम जय राम जय जय राम श्री राम जय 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 राम राम जय राम जय जय रामचन्द्र भगवान जय बजरङ्गबली। खै फुल मलाई पनि
रामले बाण हालेर
राम भगवान्ले बाण हानेर चाहिँ पानी निकाल्नु भएको रे है यहाँ चाहिँ।
रामचन्द्रले
यस्तो रहेछ।
बाण हानेर निकाल्नु भएको जल हो रे।
हामीले चाहिँ रामधुनी दर्शन गरिसकेका छौँ। त्यो परिसर घुमेर हामी चाहिँ अब घर जानको लागि, घरभन्दा पनि लालबन्दी जानलाई हामीलाई ढिला हुने भयो। अनि हामी चाहिँ त्यहाँ सबै दर्शन गरेर अब चाहिँ गाडीमा जानको लागि निक्लिसकेका छौँ।
रघुनाथाय नाथाय सीताय पतये नमः।
हामी चाहिँ रामधुनीबाट झुम्का निक्लेर लाहान हुँदै जाने भनेका थियौँ, तर बाटो अप्ठ्यारो छ, अलि बिग्रेको छ भनेकोले हामी फेरि चतरा नै फर्केर त्यहाँबाट चाहिँ हामी लालबन्दी जाने भयौँ। कटारी भिमान हुँदै अनि हामी लालबन्दी जान्छौँ। बेलुका भइसकेको छ। यो चाहिँ भिमान आइपुगिसकेका छौँ हामी अहिले।
फेरि बेलुका केटाको बाउ र केटालाई चाहिँ सवाल केटीको नम्बर दिनु हजुर भनेर भन्छन् जराको केटी। राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम।
बेलुकाको 7:30-8 बजेतिर मात्रै हामी लालबन्दी पुग्यौँ। बाटोमा चाहिँ भजन कीर्तन गाउँदै हामी गयौँ, खुबै रमाइलो भयो। जतराको यात्रा यस्तै यस्तै नै रह्यो हाम्रो। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। यो चाहिँ नेक्स्ट डेको भ्लग हो। मेरो भ्लगबाट म बिदा हुन आइसकेको छु। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो फुल वाच गरिदिनुहोला। हस्त नमस्ते अनि बाई।